ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो।
राधे राधे, जय शिव शम्भो। नमस्कार। प्रस्तुत छ 2081 साल भाद्रपद महिनाको 2 गते आइतबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका झैं आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। तपाईको आजको दिन के कस्तो बित्नेछ, तपाईको लागि आज कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, सम्पूर्ण राशि विशेष, वर्ग विशेष, क्षेत्र विशेष, व्यक्ति विशेषलाई मिल्ने गरी राशिफल तयार पारेको छु। तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै एवं सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट अवश्य रूपमा गर्नुहोला। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा अवश्य पनि एक लाइक एक शेयर गरी धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याइदिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यही अनुरोध गर्दै अब हामी लागौं आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुवातमा आजको पञ्चाङ्ग, त्यसपछि आजको राशिफल प्रस्तुत गर्नेछु। तपाईले राशिफल सुन्नुभन्दा अगाडि पञ्चाङ्ग खण्ड पुरै सुनिदिनुहोला। पञ्चाङ्गमा हामीले तपाईको लागि शुभ अशुभ समय, शुभ दिशा, शुभ साइत गर्नको लागि के गर्ने, कुन दिशा फर्केर काम कार्यको आरम्भ गर्दा सफल भइन्छ, के खाएर शुभ साइत गर्ने लगायतका कुरा समावेश गरेका हुन्छौँ। त्यसैले पञ्चाङ्ग सुनेर मात्र आफ्नो राशिफल सुन्नुहोला। अब लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल भाद्रपद महिनाको 2 गते आइतबार, तदनुसार 18 अगस्त 2024, श्री साके 1946, नेपाल सम्बत 1144, श्री सूर्य दक्षिणायन वर्षा ऋतु कालयुक्त नामक संवत्सर, श्रावण शुक्ल पक्षको चतुर्दशी तिथि 52 गति 00 पला अर्थात् रातिको 2:24 सम्म, तत्पश्चात पूर्णिमा तिथि लाग्नेछन्। नक्षत्रमा उत्तराषाढा नक्षत्र रहेको छन् 10 गति 24 पला अर्थात् बिहानको 9:46 सम्म, तत्पश्चात श्रवण नक्षत्र लाग्नेछन्। विष्णुवादी योगमा आयुष्मान योग रहेको छन् 6 गति 41 पलासम्म, तत्पश्चात सौभाग्य योग लाग्नेछन्। करणमा गरकरण रहेको छन् 24 गति 2 पलासम्म, तत्पश्चात भद्राकरण लाग्नेछन्। आनन्दादि योगमा मुसल योग रहेको छन् भने आज समस्त दिनभरि चन्द्रमा मकर राशिमा रहनेछन्। आजको दिनमान 32 गति 32 पला रहेको छन्। आज बिहान सूर्योदय 5:36 भयो भने आज साँझ सूर्यास्त 6:37 सम्म हुनेछन्। यदि तपाई आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण दिशाको यात्राको साथै पूर्व दिशाको यात्रा आजको लागि विशेष शुभ रहेको छ। यात्रा गर्दा शुभ लाभ अमृतसर समयलाई विशेष प्राथमिकता दिनुहोला। श्री सूर्य सिंह राशिमा, चन्द्रमा मकर राशिमा, चन्द्रमाको वर्ण कालो, चन्द्रमाको दिशा दक्षिण दिशा, दिशाशूल पश्चिम दिशा, राहुको प्रभावित क्षेत्र पश्चिम दिशा। कालराहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौं आजको लागि दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौँ राहुकालबाट। दिउँसोको 5:02 देखि साँझको 6:40 सम्मको समय राहुकालको समय रहेको छ। मध्याह्नको 12:09 देखि अपराह्नको 1:46 सम्मको समय यमघण्टक कालको समय रहेको छ। दिउँसोको 3:24 देखि दिउँसोको 5:02 सम्मको समय गुलिककालको समय रहेको छ। बिहानको 5:37 देखि बिहानको 7:15 सम्मको समय उद्वेग यानि अशुभ समय रहेको छ। मध्याह्नको 12:09 देखि अपराह्नको 1:46 सम्मको समय काल यानि सबभन्दा नराम्रो समय रहेको छ। दिउँसोको 3:24 देखि दिउँसोको 5:02 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ।
दिउँसोको 5:02 देखि साँझको 6:40 सम्मको समय उद्वेग यानि अशुभ समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समय पूर्व दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौं आजको दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 11:42 देखि मध्याह्नको 12:34 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ। बिहानको 7:15 देखि बिहानको 8:53 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। बिहानको 8:53 देखि बिहानको 10:31 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। बिहानको 10:31 देखि मध्याह्नको 12:09 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। अपराह्नको 1:46 देखि अपराह्नको 3:24 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। साँझको 6:40 देखि रातिको 8:02 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 8:02 देखि रातिको 9:24 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। रातिको 9:24 देखि रातिको 10:46 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। रातिको 1:31 देखि रातिको 2:53 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। बिहानको 4:15 देखि बिहानको 5:37 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी। अब लागौं आजको लागि शुभ दिशाको बारे जानकारी तर्फ। आजको लागि शुभ दिशा दक्षिण तथा पूर्व दिशा रहेको छ। आज कुनै पनि शुभ कार्यको थालनी गर्दा दक्षिण अथवा पूर्व दिशा फर्किएर काम कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने देखिन्छ। आजको लागि शुभ रङ कालो रङ। मेषदेखि मीनसम्मका 12वटै राशि हुने व्यक्तिले माथि बताइएका कुरालाई ध्यानमा राखेर कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष अपरझट परेर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा दही खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार लिएर तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनटको समयलाई छाडेर बीचको समयलाई लिनुहोला। आज जन्मने शिशुको राशि मकर राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। यसैका साथ आजको पञ्चाङ्ग खण्ड यही समाप्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्र, यो थियो पञ्चाङ्ग खण्ड। पञ्चाङ्गमा हामीले भनेको कुरालाई ख्याल गर्दै तपाईले आज गर्नुपर्ने काम कार्यको सेड्युल बनाएर काम कार्य गर्नुहोला। शुभ काम कार्यहरूलाई शुभ समयमा सुरु गर्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्ने ज्योतिषीय मान्यता रहेको छ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक शेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौं आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि। मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइने देखिएको छ। परिवारजनको साथले नयाँ आशा र विश्वास पलाउने छ भने प्रेम र मित्रताको बन्धनमा प्रगाढता आउन देखिन्छ। दाम्पत्य सुखमा रमाउन मिल्ने समय देखिएको छ। आजको दिनमा विभिन्न उपहार पाइनुका साथै आय आर्जन पनि राम्रै हुने देखिएको छ। आज तपाईले अतिथिका रूपमा मान सम्मान पाउने समय रहेको छ। जीवनसाथीको साथ रमाइलो यात्रा गर्न पाइने समय पनि बनेको छ। यात्राबाट सकारात्मक नतिजा हात लाग्ने योग परेको छ। भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिन आवश्यकता देखिन्छ। आजको दिनमा घर, जग्गा, जमिनसँग सम्बन्धित वस्तुको लाभ हुने देखिएको छ।
जीवनमा खुसियाली आउने दिन परेको छ। सोचेका कार्यहरू अगाडि बढ्ने देखिन्छ भने एक्कासी धन लाभको योग पनि बनेको देखिएको छ। आँटे टाँकेका कार्यहरू पूरा हुने देखिन्छ भने जताबाट पनि हर्ष र खुसीका खबर मात्र सुन्न पाइने देखिन्छ। अचानक आफन्त इष्टमित्रसँगको भेटघाटले मन प्रसन्न रहने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू मेष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृष एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कर्कट राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 10, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 8, 12 अङ्क अशुभ अङ्क मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग गाढा रातो। मेष राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रंग गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगत गर्ने योग्य राशि सिंह, धनु, भाग्य अङ्क 1 तथा 8। अब लागौं दोस्रो राशितर्फ यानि वृष राशि। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा आफ्नो ज्ञानलाई सही समयमा प्रयोग गर्न सकिने हुँदा चुनौती पन्छ्याएर काम बनाउन सकिने देखिएको छ। बौद्धिकताको प्रतिस्पर्धामा तपाईकै जित हुनेछ भने आजको दिनमा भने जस्तो पारिश्रमिक पाउँदा मन प्रसन्न रहने देखिन्छ। मन परेको मानिसबाट उपहार तथा भौतिक सम्पत्ति प्राप्त हुने योग रहेको छ। शिक्षा पेशाबाट भने जस्तो लाभ लिन सकिनेछ भने सन्तान तथा छोराछोरीको सहयोगले राम्रा काम गर्न सकिने देखिन्छ। त्यसैगरी आजको दिनमा सन्तानले गरेका उपलब्धिपूर्ण कामको कारणले गर्दा मन प्रसन्न रहने देखिन्छ। स्कुल लेभलका साथीहरूको भेटघाटले मन प्रसन्न रहनेछ। स्वास्थ्यको क्षेत्रमा तपाईको लागि आजको दिनमा कुनै पनि स्वास्थ्य सम्बन्धित समस्या देखिने छैन। मन परेको क्षेत्रमा आजको दिनमा लाग्न सकिँदा मन प्रसन्न रहने देखिन्छ भने आजको दिनमा तपाईलाई बौद्धिक स्तरमा कसैले पनि जित्न सक्ने देखिएको छैन। मानसिक चञ्चलताको योग बनेको हुँदा दिमागलाई अनुसन्धानको क्षेत्रमा लगाउनु फाइदा साबित हुन सक्छ। आजको दिनमा सबैलाई सहयोग गर्न पाइने पनि देखिएको छ भने श्रीमान श्रीमतीसँगको सम्बन्धमा सकारात्मक नतिजा हात लाग्ने देखिएको छ। मानसिक सन्तोष मिल्नेछ भने मनमा शान्ति प्राप्त हुनेछ। कार्यमा सफलताको साथै गरेका काममा पूर्ण सफलताको पनि योग देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू वृष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, कुम्भ, मीन हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं मेष राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। सिंह राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै तुला एवं धनु राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 11, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि अफाप हुन जान्छ। वृष राशि हुने व्यक्तिलाई फाप्ने रंगहरू तपाईको लागि रंग सेतो तथा क्रिम रंग तपाईको लागि उपयुक्त मध्ये पर्न जान्छ। वृष राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व पृथ्वी, गुणवत्ता थिर, रंग क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं एकदम उग्र, संगत गर्ने योग्य राशि कन्या, मकर, भाग्य अङ्क 2 एवं 7। अब लागौं राशिफलको क्रममा तेस्रो राशि अनि मिथुन राशि तर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा लामो दूरीको यात्राको साथै विदेश यात्राको योग बनेको देखिएको छ। समयमै विदेश यात्रा गर्न पाइने देखिएको छ भने विदेशी सामानको व्यापार व्यवसाय बढेर जानेछ। कर्मक्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमी महसुस गराउनेछ भने आकस्मिक खर्च बढ्ने देखिन्छ। आर्थिक संकटको सामना गर्नुपर्ने योग रहेको छ भने स्वास्थ्य सम्बन्धित सामान्य समस्या आउने भए पनि दैनिक काम गर्न सामान्य रूपमा गाह्रो हुने छ। आजको दिनमा जताबाट पनि खर्चको योग बनेको छ भने कुनै न कुनै व्यक्ति विशेषसँग विवादमा पर्नुपर्ने समय रहेको देखिएको छ। कसैमाथि आजको दिनमा विश्वास गर्दै हिँड्ने काम नगर्नुहोला। कुनै पनि व्यक्ति विशेषसँग बिना कारणको मनमुटाव हुन सक्ने देखिएको छ। विभिन्न कारणको विवादले समस्या निम्त्याउन सक्ने देखिएको हुनाले विशेष सावधानीपूर्वक अगाडि बढ्नु होला। जताबाट पनि हानि नोक्सानी मात्रै पर्न सक्ने देखिएको छ। एक्कासी रोग लाग्न सक्ने देखिन्छ। खानामा विशेष विचार पुर्याउनुहोला, विशेष सतर्कता अपनाउनुहोला। आवश्यकता भन्दा अधिक खर्च हुन जाने देखिन्छ भने सामान्य रूपमा यात्राको योग रहेको आजको दिनमा देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मिथुन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मीन, मेष हुन् भने संगत गर्न नहुने राशिहरू वृष एवं कर्कट राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कन्या राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृश्चिक एवं मकर राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईले प्रयोग गर्ने लक्की अङ्क 3, 5, 7, 9, 11, 12, 1 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 6, 8, 10 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग हरियो, खैरो, खरानी रंग। मिथुन राशि हुने व्यक्तिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व वायु, गुणवत्ता दुई स्वभाव, रंग हरियो, खैरो, सिल्भर, दिन बुधबार, स्वभाव दुई स्वभाव एवं उग्र, संगत गर्ने योग्य राशि तुला, कुम्भ, भाग्य अङ्क 3 एवं 6 अङ्क। अब लागौं राशिफलको क्रममा चौथो राशि यानि कर्कट राशि तर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा नयाँ काम गरी मनज्ञ धन आर्जन गर्न सकिने देखिएको छ। साथीभाइको सहयोगले राम्रै सहयोग, राम्रै काम गर्न सकिनेछ। विशेष गरी नयाँ उद्योग वा रचनात्मक काममा समय जुटाउने योग बनेको देखिएको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै हात पार्न सकिने देखिन्छ। रोकिएका कामहरू पुनः सुरु हुन सक्ने देखिन्छ। विवाद तथा प्रतिस्पर्धामा तपाईको नाम अग्रस्थानमा आउनेछ भने परिवारजनका आकांक्षा तथा इच्छाहरू पूरा गर्न सकिने देखिन्छ। आजको दिनमा शत्रु दमन गर्न सकिने देखिन्छ भने आरोग्यता प्राप्तको साथै प्रसन्नताको योग पनि रहेको छ। साथै यात्राको योग पनि बनेको हुँदा यात्रा गर्न पाइने पनि देखिन्छ। अरूमा आफ्नो जित हुनेछ भने मिष्टान्न भोजनको योग बनेको देखिएको छ। अचानक धनको प्राप्ति हुने पनि देखिन्छ भने आजको दिनमा यस प्रीति बढ्नको साथै बोली वचनले गर्दा फाइदा हुने देखिन्छ। बोली वचनले गर्दा अरूलाई आफ्नो बनाउन आजको दिनमा सकिने देखिएको छ। कर्कट राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, मीन, वृष हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं सिंह राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने तुला राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै धनु एवं कुम्भ राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 1, 2 अङ्क पर्दछन् भने नराम्रो अङ्क 3, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग तपाईको लागि उत्कृष्ट साबित हुन सक्छ। कर्कट राशि हुने व्यक्तिको लागि स्थायी कुराहरू राशि मालिक चन्द्रमा, तत्व जल, गुणवत्ता मूल, रंग सेतो, दिन सोमबार, स्वभाव शान्त, संगत योग्य राशि वृश्चिक, मीन, भाग्य अङ्क 4। अब लागौं राशिफलको क्रममा पाँचौं राशि यानि सिंह राशि तर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा बिना कारण अरूसँग द्वेष हुन पर्ने समय रहेको छ। आफूलाई बिना कारणको कल झगडामा पर्नबाट जोगाउनुहोला। प्रणय सम्बन्धमा मनमुटाव सृजना हुन सक्ने देखिन्छ भने जग्गा सम्बन्धित विवादमा फस्नु पर्ने समय रहेको छ। आन्तरिक धन सम्पत्तिमा बिना कारणको कल झगडा हुन सक्ने, विवाद आउन सक्ने देखिएको छ। ध्यान दिनु होला। पढ्ने लेख्ने काममा खासै मन जाने आजको दिनमा देखिएको छैन। अचानक स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढ्ने देखिन्छ भने घर परिवार तथा आफन्तहरूमा विभिन्न समस्या देखा पर्ने योग रहेको छ। कृषि तथा पशुपालन व्यवसायबाट भने सन्तोषजनक नाफा कमाउन सकिनेछ। कुनै पनि परिस्थितिमा तपाईको आजको दिन बिना कारणको अपवाद विवादसँग सम्बन्धित हुन सक्ने देखिन्छ भने आजको दिन लामो दूरीको यात्रा गर्नु तपाईको लागि अहितकारक हुनेछ। कुनै पनि कार्य सहज तरिकाले अगाडि बढाउनु पर्ने योग आजको दिनमा परेको छैन, अतः सावधानी अपनाउनुहोला। इच्छा लागेको वस्तु हातबाट फुत्कन सक्ने हुँदा सावधानी अपनाउन जरुरी देखिन्छ। आजको दिनमा सबैजसो कामहरू सहज तरिकाले अगाडि बढाउन धेरै नै गाह्रो देखिन सक्छ भने स्वास्थ्यसँग सम्बन्धित विशेष ध्यान दिनु होला। तपाईले संगत गर्न हुने राशिहरू सिंह राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मेष, वृष, मिथुन हुन् भने संगत गर्न नहुने राशिहरू कर्कट एवं कन्या राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। वृश्चिक राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मकर एवं मीन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति आउन सक्ने हुँदा सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्की अङ्क 5, 7, 9, 11, 1, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 4, 6, 8, 10, 12 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग हल्का रातो।
सिंह राशिको लागि स्थायी कुराहरू राशि मालिक सूर्य, तत्व अग्नि, गुणवत्ता स्थिर, रंग हल्का रातो, दिन रविबार, स्वभाव कठोर स्पष्टवादी, संगत गर्ने योग्य राशि मेष, धनु, भाग्य अङ्क 5। अब लागौं राशिफलको क्रममा छैटौं राशि यानि कन्या राशि तर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरतिरको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्ने अवसर मिल्ने देखिएको छ। साथीभाइ तथा आफन्तहरूको सहयोगमा नयाँ योजना बनाई कार्यान्वयनको चरणमा लान सकिने देखिन्छ। खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने दिन रहेको छ। लामो दूरीको यात्रा तथा धार्मिक यात्राको प्रबल सम्भावना देखिएको छ। प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व रहनेछ। आजको दिनमा धार्मिक क्षेत्रसँग सम्बन्धित कार्यबाट नयाँ काम गर्न सुरुवात गरेको खण्डमा बिग्रन लागेको काम पनि बन्न सक्ने देखिन्छ। अध्यात्मको विचारमा डुब्न मन लाग्नेछ। आजको दिनमा भाग्यले पूर्ण रूपमा साथ दिने हुँदा कुनै पनि कार्य गर्न धेरै नै सजिलो हुने हुन्छ। बिना झ्याउ झमेलामा नपरिकन आजका कार्यहरू अगाडि बढाउन सकिने हुँदा सबैजसो काम सजिलैसँग गर्न सकिनेछ। आजको दिनमा गरेको लगानीले पछि गएर फाइदा दिने हुन्छ भने आजको दिनमा तपाईको घरमा मांगलिक कार्य हुने प्रबल सम्भावना देखिएको छ। जताबाट पनि खुशीका खबर मात्रै सुन्न पाइने आजको दिनमा देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू कन्या राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कन्या, वृश्चिक, मकर, मीन, वृष, मिथुन, कर्कट हुन् भने संगत गर्न नहुने राशि सिंह एवं तुला राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने धनु राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कुम्भ एवं मेष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति आउन सक्ने हुँदा सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू तपाईको लागि रंग हरियो, सिल्भर एवं खैरो रंग तपाईको लागि राम्रो पर्न जान्छ। कन्या राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रंग हरियो, दिन बुधबार, स्वभाव दुई स्वभाव, संगत गर्ने योग्य राशि वृष, मकर, भाग्य अङ्क 3 एवं 6 अङ्क। अब लागौं राशिफलको क्रममा सातौं राशि यानि तुला राशि तर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा विचारमा आउने परिवर्तनले राम्रा काम गर्न सकिने देखिन्छ। तपाईको बोलीको सबैले कदर गर्नेछन्। व्यवसाय फस्टाएर जाने तथा धार्मिक तथा आर्थिक अवस्था सुदृढ भएर जाने देखिन्छ। धार्मिक क्षेत्रमा तपाईको लागि आज राम्रो रहनेछ भने आफन्त तथा कुटुम्बहरूसँग बसेर स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आफ्नो सञ्चित सम्पत्तिको प्रयोग गरी आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिने देखिन्छ। गीत संगीतको क्षेत्रमा लाग्नेहरूका लागि समयले राम्रो साथ दिनेछ भने कुनै पनि त्यस्तो कार्य जो आज गरेर भविष्यमा मनग्गे आर्जन गर्ने जस्ता कार्य तपाईको लागि आजको दिन परेको छ। त्यस्ता काम यदि छन् भने आजकै दिनमा परिपूर्ण गर्ने प्रयास गर्नुहोला। आज गरेका कामले भोलिका दिनमा खुसियाली लिएर आउने देखिन्छ भने कुनै पनि कार्य आजको दिनमा गर्न सहज हुने देखिन्छ। कार्य गर्न पछाडि नपर्नुहोला।
धनको आगमन, लगानी गरेको क्षेत्रबाट प्राप्त उपलब्धि हात लाग्ने छ भने यसको रीति बढ्ने पनि आजको दिनमा देखिएको छ। घर परिवारमा एकजुटता आउने हुन्छ भने आजको दिनमा कुनै पनि सरकारी क्षेत्रबाट दिनुपर्ने कार्यले पूर्ण रूपमा सफलता प्राप्त गर्नेछ। यदि सरकारी वा प्राइभेट क्षेत्रमा हुनुहुन्छ भने तपाईको आज इज्जत प्रतिष्ठाको साथै पदोन्नतिको योग पनि बन्न गएको देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू धनु, कुम्भ, मेष, मिथुन, कर्कट, सिंह हुन् भने संगत गर्न नहुने राशिहरू कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मकर राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मीन एवं वृष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति आउन सक्ने देखिन्छ। अतः सावधानी अपनाउनुहोला। तपाईको लागि लक्की अङ्क 1, 3, 4, 5, 9, 11 अङ्क राम्रो पर्दछन् भने नराम्रो अङ्क 6, 8, 12, 2 अङ्क अशुभ मानिन्छन्। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग तपाईको लागि राम्रो पर्न जान्छ। तुला राशिको लागि साई कुराहरू राशि मालिक शुक्र, तत्व वायु, गुणवत्ता अस्थिर, रंग क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, संगत गर्ने योग्य राशि मिथुन, कुम्भ, भाग्य अङ्क 2 एवं 7 अङ्क। अब लागौं राशिफलको क्रममा आठौं राशि अनि वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिने देखिएको छ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारू कार्यशैलीले गर्दा आजको दिनमा लक्ष्य तथा गन्तव्यमा पुर्याउन सहज हुने देखिन्छ। परिवारका साथ रमाइलो वातावरण बन्नुका साथै स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। समाजसेवामा समय दिन सक्दा राम्रै मानसम्मान पाइने छ भने पदमा वृद्धि भएर जानेछ। स्वास्थ्यमा पूर्ण रूपमा सुधार हुनेछ भने स्वास्थ्य क्षेत्रमा पूर्ण रूपमा सुधार भएर जानेछ भने कुनै पनि शरीरसँग सम्बन्धित कमजोरी या कुनै पनि प्रकारको रोग भएको खण्डमा आफै ठिक भएर जाने देखिन्छ। तपाईको कुनै पनि फसेको या रोकिएको पैसा या अड्किएको कुनै पनि कामहरू छन् भने आजको दिनमा प्रयास गर्नुभयो भने अवश्य रूपमा पनि फसेको धन भए उठ्ने छ भने रोकिएको कामहरू छन् भने बन्ने देखिएको छ। आफ्नो घर परिवार भन्दा बाहिरबाट धनको आगमन हुने पनि देखिन्छ भने स्वदेश विदेशको धन सरसामानको प्राप्तिको योग रहेको देखिएको छ। आजको दिन आफन्त व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहनेछ। आदर सत्कारको साथै घरमा पारिवारिक विशेष जमघट हुने समय रहेको छ। तपाईको घरमा आजको दिनमा अतिथिको आगमन हुने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशिहरू तुला एवं धनु राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कुम्भ राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मेष एवं मिथुन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ, अतः सावधानी अपनाउनुहोला। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9, 11 अङ्क अशुभ मानिन्छन्। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईलाई राशि अनुसार फाप्ने रंगहरू रंग गाढा रातो। वृश्चिक राशि हुने व्यक्तिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व जल, गुणवत्ता स्थिर, रंग गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त, संगत योग्य राशि कर्कट, मीन, भाग्य अङ्क 1 तथा 8 अङ्क। अब लागौं राशिफलको क्रममा नवौं राशि अनि धनु राशितर्फ। धनु राशि हुने व्यक्तिको लागि आजको दिनमा खर्च बढ्नुका साथै आर्थिक संकटले सताउन सक्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय रहेको छ। नियम र व्यवस्थालाई गर्दा चुनौती आइलाग्न सक्नेछ। कुनै पनि प्रकारको दण्ड वा जरिमानामा पर्न सक्ने सम्भावना देखिएको छ। छरछिमेकीमा पनि असमझदारी बढ्न सक्ने समय रहेको छ। सावधानी अपनाउनुहोला। प्रतिस्पर्धाबाट सामान्य रूपमा फाइदा उठाउन सकिने देखिन्छ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका पनि प्राप्त हुन सक्नेछ भने आजको दिन सबै काम अलिक कठिन परिस्थितिमा आफूलाई चलाउनु पर्ने देखिन्छ। विचार पुर्याएर अगाडि बढ्नुहोला। साथै आजका दिनमा गर्न खोजिएका कामहरूले खर्च बढाइदिने हुँदा आवश्यकता भन्दा अधिक खर्च हुन जाने या खर्च बढेर जाने हुन्छ। अन्धाधुन्दा खर्च गर्न मन लाग्ने पनि गराइदिन्छ भने कामको लागि नै आवश्यकता भन्दा नसोचिकन खर्च गर्नुपर्ने बाध्यता आउन सक्ने देखिन्छ। सावधानी पुर्याउन जरुरी देखिन्छ। गर्न खोजेका कामहरू रोकिन सक्छन्। सामान्य रूपमा मानसिक तनाव मिल्ने देखिन्छ भने आजको दिन सामान्य रूपमा मात्रै राम्रो रहेको छ। सजग हुनुहोस्, सतर्कता अपनाएर अगाडि बढ्नुहोस्। आजको दिनमा कुनै पनि काम सुरु गर्नुभन्दा काम सुरु नगर्नु नै राम्रो रहनेछ भने पारिवारिक सुख शान्ति प्राप्त हुनेछ। आजको दिन सामान्य रूपमा नै तपाईको लागि बितिने देखिन्छ। तपाईले संगत गर्नुहुने राशिहरू धनु राशिका व्यक्तिले संगत गर्नुहुने राशिहरू मेष, मिथुन, सिंह, कन्या, तुला, कुम्भ हुन् भने संगत गर्न नहुने राशिहरू वृश्चिक एवं मकर राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मीन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै वृष एवं कर्कट राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति आउन सक्ने हुँदा सावधानी अपनाउनु होला। तपाईले संगत गर्न हुने राशिहरू 1, 3, 5, 6, 7, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 8, 10, 12 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग पहेँलो रंग। धनु राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व अग्नि, गुणवत्ता स्वभाव, रंग पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत योग्य राशि मेष, सिंह, भाग्य अङ्क 9 एवं 12। अब लागौं राशिफलको क्रममा दशौं राशि अनि मकर राशितर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा मान सम्मान तथा इज्जत प्रतिष्ठा कमाउन सकिने देखिन्छ। विशिष्ट व्यक्तित्वहरूसँगको संगतले आजको दिन राम्रैसँग बित्ने देखिन्छ। ठूला बडा व्यक्तिसँगको संगतले मित्रता बढेर जानेछ भने अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउन सक्ने समय रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिने समय देखिन्छ भने भूमि, वाहन वा पैतृक सम्पत्तिबाट लाभ मिल्ने छ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ भने आर्थिक संकटमा भने जस्तो भएर जाने देखिन्छ। शिक्षाको क्षेत्रतिर पढ्ने लेख्ने काममा मन जाने हुनाले अरूलाई पछाडि छोडेर आफू अग्र स्थानमा तपाईको नाम आउनेछ भने साथै आज तपाईले गर्न खोजेका कुनै पनि कामहरू धमाधम अगाडि बढेर जाने देखिन्छ। आजको दिनमा तपाईले निर्धारित गरिएका कामहरूले पूर्ण रूपमा गति लिने देखिन्छ। बोली वचनले गर्दा वा तपाई लागि परेको क्षेत्रमा पूर्ण रूपमा सफलता मिल्नेछ भने सकेसम्म आजको दिन सबै कामलाई पूर्ण रूपमा ग्राह्यता दिएर अगाडि बढ्नुभयो भने कामले सफलता पाउनेछ। बोलेर कुरा अगाडि बढाउने प्रयास गर्नुभयो भने अचानक हुने फाइदा राम्रैसँग उठाउन सकिनेछ। आजको दिनमा धनको राम्रो व्यवस्था हुने मकर राशिको लागि पूर्ण रूपमा सम्भावना देखिएको छ। मकर राशिको लागि संगत गर्ने राशिहरू, तपाईले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, तुला, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशिहरू धनु एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मेष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै मिथुन एवं सिंह राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति आउन सक्ने हुँदा सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 9, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग गाढा कालो। मकर राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व पृथ्वी, गुणवत्ता अस्थिर, रंग गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि वृष, कन्या, भाग्य अङ्क 10 एवं 11 अङ्क। अब लागौं राशिफलको क्रममा 11औं राशि अनि कुम्भ राशि तर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफैतिर ल्याउन सकिने देखिन्छ। प्रेम सम्बन्धमा प्रगाढता आउनेछ भने श्रीमान श्रीमती बीचमा प्रेम सम्बन्ध बलियो भएर जाने देखिन्छ। व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जाने छन्। मामा तथा माउलीबाट तपाईको काममा सहयोग हुनेछ भने पढाइ लेखाइको क्षेत्रमा अरूभन्दा नसोचेको रूपमा अगाडि आउन सकिने देखिन्छ। अदालतबाट आउने निर्णयहरू तपाईकै पक्षमा आउने छन्। कुनै पनि प्रकारको मुद्दा मामिला, झैझगडा या अपवाद विवादमा तपाईको जित हुनेछ भने तपाईले आजको दिनमा जो कसैलाई पनि आर्थिक रूपमा सहयोग गर्नुपर्ने देखिन्छ। हातालेका काम सफल हुनेछन् भने मिष्टान्न भोजनको योग रहेको देखिएको छ। कुनै पनि राम्रो समाचार सुन्न पाइने आजको दिनमा देखिएको छ। आजको दिनमा अर्काको लागि बोलिदिनु पर्ने देखिन्छ भने मनमा शान्ति, काममा सफलताको साथै आजको दिन उपयुक्त मध्ये एक पर्न जान्छ। धार्मिक क्षेत्रतिर मन जाने देखिन्छ भने साथै धार्मिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कार्य सहयोग गर्नुपर्ने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू कुम्भ राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, तुला, वृश्चिक, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशिहरू मकर एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै कर्कट एवं कन्या राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 7, 8, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 10, 12 अङ्क अशुभ मानिन्छन्। तपाईलाई राशि अनुसार फाप्ने दिशाहरू। तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू। रंग गाढा कालो। कुम्भ राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्त्व वायु, गुणवत्ता स्थिर, रंग गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगठन योग्य राशि मिथुन, तुला, भाग्याङ्क 10 एवं 11। अब लागौं राशिफलको अन्त्यमा 12औं राशि यानि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिने देखिन्छ। अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सक्ने देखिन्छ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्यमा पुर्याउन सहयोग गर्नेछ। परिवारका साथ रमाइलो वातावरण बन्नेछ भने स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुने देखिन्छ। समाज सेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ। आजको दिनमा स्वास्थ्यमा राम्रो सुधार हुने देखिन्छ भने तपाईलाई आज परिवारको साथ सहयोग प्राप्त हुने देखिन्छ, जसको कारणले गर्दा आजको दिनमा मन प्रसन्न रहने योग रहेको छ। आजको दिन अस्वाभाविक रूपमा राम्रो रहेको छ। आफन्त व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहनेछ। आदर सत्कार पाइने, घरमा परिवारमा विशेष रमाइलो हुने देखिन्छ भने तपाईको घरमा आगन्तुकको आगमन हुने पनि देखिन्छ। मीन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, धनु, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि मेष एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मिथुन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ, अतः सावधानी अपनाउन जरुरी छ। भने सिंह एवं तुला राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ, जोगिनुहोला। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 9, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 7, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईलाई राशि अनुसार फाप्ने रंगहरू रंग पहेँलो रंग। मीन राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व जल, गुणवत्ता दुई स्वभाव, रंग पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत योग्य राशि कर्कट, वृश्चिक, भाग्याङ्क 3, 9 एवं 12। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ? अवश्य रूपमा सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। यदि तपाईलाई आफ्नो राशि याद छैन या आफ्नो राशि थाहा छैन भने आफ्नो जन्म साल, महिना, गते, जन्मको समय र जन्मस्थान कमेन्ट गर्नुहोला। हामी तपाईको राशि के हो अवश्य रूपमा पनि बताइदिने छौं। तपाईलाई कुनै पनि ज्योतिष विषयसँग सम्बन्धित जानकारी आवश्यकता परेमा हामीलाई सम्झन सक्नुहुनेछ। यदि तपाईलाई हाम्रो भिडियो अवश्य रूपमा पनि मन पर्छ भने सेयर गरिदिनुहोला भन्दै म आजको यस दैनिक राशिफलबाट कार्यक्रम सञ्चालक ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईको दिन शुभ एवं मंगलमय रहोस्। नमस्कार।